होइन, तपाईँहरू झुक्किनु भयो कि के हो? कसको घरको सामान हो यो?
तपाईँकै घरको सामान हो यो।
मेरो घरको सामान कसले पठायो मलाई?
मुख्यमन्त्रीज्यूले पठाउनु भएको।
कठै बरी लै लै, किन यस्तो दुःख गर्नु पर्थ्यो मुख्यमन्त्रीज्यूले हाम्रो लागि? के पठाइदिनु भयो होला कुन्नी?
यो एक बोरा चामल, यो चाहिँ तपाईँ दुईजनाको लागि एक एक जोड नयाँ लुगा।
अनि यो चाहिँ तपाईँहरूको घर मर्मतको लागि बाँस र रङ रोदन।
मेरी आमैनी, हाम्रो कटेज रङ रोगन पनि। अब म बाँचुन्जेल यही मुख्यमन्त्रीलाई भोट हाल्ने हो ल। अरूलाई भोट हाल्न पर्छ भने त यो बुढी अम्लो काटेर फ्यालिदिन्छु म, होइन?
नाइ, मलाई थाहा छैन।
मेरा बाउ।
होइन, के पारा हो बाउ, एकदमसँगले झोक्राएर बसिरहेको छौ।
म झोक्राएर नबसेर के गरेर बसिदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई? हे, गाउँभरि फोहोरै फोहोर छ, सडकभरि खाल्टा छन्। उहाँ मुख्यमन्त्रीलाई गएर सरसफाइ गाउँको विकासको अभियान सुरु गरौँ भन्दा कानमा तेल हालेर बस्छन्। अनि म नझोक्राएर के गरेर बसिदिनु पर्ने?
मुख्यमन्त्रीज्यूले त एकदमसँगले झाडु लाउन थालिसक्नुभयो, अब तिमी चाहिँ झोक्राएरै बस।
होइन, के भन्छ यो? मुख्यमन्त्रीलाई बल्ल चेताए जस्तो छ, आफै झाडु लिएर सफा गर्न थालेछ।
बाजेको घर चाहिँ बबालै राम्रो भयो क्या।
अहिले चाहिँ राम्रो भयो। ए बाजे, ए बाजे, बाहिर आउनु त। आमामामा, क्या ह्यान्डसम देखेको तपाईँहरूलाई त।
मेरी आमैनी हो र भन्या। अनि बाबु, मैले नबुझेको कुरो नि, के को उपलक्ष्यमा चाहिँ मुख्यमन्त्रीज्यूले हामीलाई यस्तो लुगा दिनुभएको हो?
पाहुना आउँदै हुनुहुन्छ के छिमेकी।
ठिक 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 ठिक, छिमेकी।
ल बाजे, पाहुना आउँदै हुनुहुन्छ, उहाँको स्वागतको लागि घर अगाडि गडा राख्ने है त।
गडा?
हस्, हामी लाग्यो है त।
जयन्ती होइन, कति राम्रो सुहाएको त तँलाई मेरी आमैनी। सुन्न, यही मौकामा केटी हेर्न जाने हो भनेदेखि त तेरो लागि सियोरै छोडिदिन्छ। ल भन, जाने हो?
नाइ, मलाई थाहा छैन।
अनि तिमीहरू चाहिँ के रमितेर बसेको, बढार्न जानु पर्दैन?
ए है ए है, आज चाहिँ हामी सर्वसाधारणले भन्दा पनि ठुला मान्छेले बढार्न तिमीले।
होइन, यी मुख्यमन्त्रीलाई एक्कासी कहाँबाट बुद्धि पलाएछ यस्तो?
गाउँमा पाहुना आउने रे नि त, त्यही भएर।
पाहुना आउने? को पाहुना?
स्वागत छ तपाईँलाई हाम्रो गाउँमा। Welcome to our village. हेर्नुहोस् हजुर, हाम्रो यो गाउँमा गरिब भन्ने कोही पनि छैन, सबै धनी छन्, व्यवस्थित तरिकाले बसिरहेका छन्। पाहुनाज्यू नमस्ते नमस्ते। हेर्नुहोस् है, हाम्रा जनताको लवाइ खवाइ, यिनको ठाट। तपाईँहरूलाई पाहुनाको स्वागत गर्नका लागि घडा राख्नु भनेर भनेका थिएनन्?
कहाँबाट नभन्नु भनेको थिएँ नि हजुर। अब उहाँको स्वागत र सत्कारको लागि योभन्दा राम्रो घडाहरू हुनै सक्दैन, त्यही भएर हामीले यो राख्या।
यसो जाऊ। बाजे, त्यो अघि ल्याएको एक बोरा चामल र यो दुईजना कपडा फुकाइहालौँ।
मेरी आमैनी होइन किन?
यो सब त पाहुनालाई देखाउनको लागि पो हो त। पाहुनाले देखिहाले, अब फिर्ता पाउँ त।
वाह मन्त्रीज्यू, गाउँमा विकास गरौँ, सरसफाइको अभियान चलाउँ भन्दा तपाईँलाई फुर्सद भएन। आज पाहुनाको लागि त आफै झाडु समाउन समेत पछि पर्नु भएन नि, होइन मन्त्रीज्यू?
सरसफाइ, विकास र समृद्धि हामी जनतालाई चाहिएको मन्त्रीज्यू, पाहुनालाई देखाउनका लागि होइन।
पाहुनाज्यू, बरु मिल्छ भने तपाईँ यतै बसिदिनुहोस् न, कि कसो हो?
मिल्दैन भने पनि कमसेकम 77 दिन चाहिँ बसिदिनुहोस् न।
अनि 77 दिन चाहिँ किन नि?
कमसेकम उहाँलाई 77 दिन यहाँ राखेर हरेक दिन एउटा जिल्ला घुमाउने हो भने उहाँको स्वागत र सत्कारका न्युमा भए पनि सबै जिल्लाहरूको विकास र सरसफाइ त हुन्थ्यो कि भनेर। ए
कुरो बुझ्नु हो नि।